Morning to everyone. I'm Rupesh Thapa, and I'm currently a first year student in Bachelor's of Development Finance.
And I am Shreya Khakurel, currently a first year student of Bachelor of Social Sciences.
And we'd like to welcome you all in this august gathering. It gives me a great honor to be standing here in front of this amiable audience and conducting this live talk session with respected Shri Himalaya Shamsher Jiu.
It gives me immense pleasure and great honor to acknowledge and announce the presence of our guest of honor, Shri Himalayan Shamsher Jiu. He is the first governor of Nepal Rastra Bank, which is also called the Central Reserve Bank of Nepal, and is also the first finance secretary of our country. May I request the students to please felicitate him with the khada. Our respected chairperson of National College, Dr. Dal Bahadur Adhikari. Our respected principal, Mr. Madhav Prasad Neupane. Mr. Ashok Rana, CEO of Himalayan Bank Limited. Mr. Manoj Kumar Gyawali, CEO of Jyoti Bank Limited. Ms. Mohini Pradhan, Branch Manager, Machhapuchhre Bank. Okay, that's it. Thank you.
Thank you, Prashant. Thank you, Shreya. It's probably everyone's dream to achieve immense success in life, and still a miracle for us. Having said that, I would like to invite Sakshi Acharya and Roshan Rupakheti, Bedifin first year, to elucidate Sir's inspiring biography.
नमस्ते।
म सौगात वाग्ले।
साथमा म जिज्ञासा पन्त।
कार्यक्रमको दोस्रो सत्रमा स्वागत छ सम्पूर्ण उपस्थित महानुभावहरू।
कार्यक्रमको यस सत्रमा हामी आजका हाम्रा पाहुनासँग भलाकुसारी गर्छौँ, यहाँहरूका प्रश्न लिन्छौँ अनि ती जिज्ञासाहरूमाथि छलफल गर्छौँ। आशा छ आजका पाहुनाले यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नुहुनेछ।
सोच्नुहोस् त, जीवनको 92औँ वसन्तसँग जुझिरहँदा मानिस के गर्छ? घरमै बसेर रेडियो सुन्ने, लौरोको भरमा खालि भित्र बाहिर गर्ने वा बिस्तारामै सुतिरहने? तर यी मूर्धन्य व्यक्तित्व आज हामीमाझ यो सभा कक्षमा हुनुहुन्छ। अझ आफ्ना जीवनका अनुभवहरू हामीमाझ साट्नका निम्ति तत्पर हुनुहुन्छ।
सायद जीवन अनुभवहरूको सङ्गालो हो, सफलता र असफलता बीचको सङ्घर्ष हो, वा त भनौँ, सरी।
सायद जीवन अनुभवहरूको सङ्गालो हो, सफलता र असफलता बीचको सङ्घर्ष हो, वा त भनौँ अनिश्चित गोरेटो बीचको दौड।
यसलाई जसरी विश्लेषण गरे तापनि यी सम्पूर्ण आयामहरूका साक्षी एक प्रतिष्ठित घरानामा जन्म लिई सामान्य जीवन व्यतीत गरिरहनुभएका सफल पुरुष आज हामी माझ हुनुहुन्छ।
त आउनुहोस्, सुरु गरौँ आजको संवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
वाग्लेजी, पन्तजी, तपाईँहरूले डेट एक्सपायर्ड मान्छेलाई चुन्नुभयो प्रश्नोत्तरको लागि। अब यति बलुन पनि सजाएर, फ्याकल्टीका मेम्बरहरूलाई पनि बोलाएर, तपाईँको बोर्डका मेम्बरहरूलाई बोलाएर यस्तो यस्तो चाहिँ समारोह कार्यक्रम राख्नु होला भन्ने मैले चिताएको थिइनँ। म पनि 92 वर्ष भए पनि दिलमा जवानै छु भने हुनाले अलि अलि राम्रो सर्ट छानेर लगाएर आएको।
आराम हुनुहुन्छ अहिले? स्वास्थ्य राम्रो छ?
आजकल ठिकै छु। र अब तपाईँहरूको प्रश्नहरू के छ? अब तपाईँहरूको एउटा सेलेक्ट बडी चाहिँ नि गएर यो इन्क्विजिसनको लागि प्रोबिङ त गरिसक्नु भएको छ। अब त्यो प्रोबिङ गर्दाखेरि म मेरो सोचाइको कुना काप्चा छिद्रहरू के छन् तपाईँहरूले नोट गरिसक्नु भयो होला। अब ती सबै कुरालाई समेटेर प्रश्न गर्नुहोस्, सकेसम्म त्यसको जवाफ दिने कोसिस गर्नुहोस्।
पक्कै छ।
अघि नै मैले भने यतिको पाको उमेरमा हामीमाझ आएर आफै मजाले कुरा गर्दै हुनुहुन्छ, दिनहरू कसरी बित्दैछन् अहिले?
बिहान सबेरै उठ्छु 5:30-6 बजे, अनि अलिकति व्यायाम गऱ्यो, टेलिभिजन सुन्यो, अखबारहरू पढ्यो। एउटा मेरो कुकुर छ, भेरी फन्ड अफ कुकुर, उसलाई केरा खुवायो, अलिकति वाक गऱ्यो। त्यसपछि केही न केही कार्यक्रमहरू हुन्छ, किताबहरू पढ्नु छ, किताबहरू पढ्छु, कुनै कुनै कार्यक्रममा जान्छु, त्यसरी नै।
अनि सानैदेखि अघि साथीहरूले भने जस्तै खेलकुदमा बडो रुचि राख्नुहुन्थ्यो। एकपटक त एनआरटीको राष्ट्रिय कप्तान समेत हुनुभएका।
कुनै जमाना।
गल्फ अझै खेल्नुहुन्छ कि?
एक वर्ष जति म खेल्न छोडेको, त्यो बाटो साह्रै खराब भयो, गोकर्ण जाने बाटो साह्रै खराब भएर खेल्न गएको छैन। त्यो खेल्न जाने कि नजाने भन्ने दोधारमा छु।
थोरै बाल्यकाललाई स्मरण गर्दाखेरि हामीले यहाँलाई चिन्ने केही व्यक्तिहरूले यहाँलाई कसरी सम्झिनुहुन्छ भनेर केही ठाउँमा पुगेका थियौँ। त्यस बेला हामी एकपटक हिमालयन ब्याङ्कमा पनि पुग्यौँ र यहाँका आफ्नै सुपुत्र श्री अशोक राणाज्यूको हामीले सानो भनाइ लिएर आएका छौँ, त्यो सुन्नुहुन्छ?
सरप्राइज।
हस्।
बहिनी भाइ चाहिँ मेरो एल्डेस्ट चाहिँ नि प्रतिमा पाण्डे, चाहिँ कृपाल पाण्डे बिहा गर्नुभयो। त्यसपछि सङ्गीता मभन्दा 3 वर्ष कान्छो छ, मेरो मन्त्री सुरुवात थापाको छोरा चाहिँ बिहा भयो। मेरो भाइ चाहिँ नि आउनु। हामीहरूको चाहिँ के छ भने हाम्रो एउटा ग्लु चाहिँ मेरो फादरमा चाहिँ मदर पनि थियो, तर अहिले मेरो मदरले चाहिँ भयो 10 इयर्स जति भयो क्यान्सर भएपछि चाहिँ नि इलनेसले चाहिँ नि पार्किन्सन्स आएको थियो। अहिले she is bedridden, चाहिँ नि बोल्न सकेको छैन, 24 our nursing केयरमा छ। तर हामीहरूको चाहिँ नि एउटा फोकल पोइन्टै हाम्रो मदर थियो, अहिले पनि छ। तर चाहिँ because she cannot speak अलिकति हाम्रो एउटा भ्याक्युम जस्तै छ। तर इन the mean time मेरो फादरको चाहिँ नि हेर्दाखेरि चाहिँ नि he has kept us all together. We meet once a week सबैजना फ्यामिली हामी आइरहन्छौँ, कहीँ कहीँ हुन्छौँ हामी थाहा छैन, किन हामी चाहिँ बिहा गरेपछि हामी सबै छुट्टिएर बस्छौँ। हामी ब्रिफली चाहिँ नि टुगेदर एज अ फ्यामिली चाहिँ नि खालि वा चाहिँ नि युएनको जागिरमा हुँदाखेरि हुन्थ्यो। नेपालमा आएपछि चाहिँ नि वान अर टू ओकेजन मात्रै थियो हामी सँगै भएको, नत्र हामी चाहिँ जहिले पनि आफू आफ्नो पढाइमा चाहिँ नि हुन्थ्यो, कलेजमा सँगै हुन्थ्यो। तर मेरो फादरको चाहिँ के छ भने क्यापासिटी चाहिँ नि हामीसँग सबैजनासँग एटलिस्ट वान्स अ विक फोनमा चाहिँ नि कन्ट्याक्ट हुन्छ हामीहरूको, कि हामी चाहिँ त्यहाँ थाप्तीमा गएर चाहिँ नि भेटेर हामी चाहिँ हुन्छ। र मेरो चाहिँ रिलेसनसिप विथ my family भनेको पनि स्ट्रेन्थ हो। हामीहरूको चाहिँ सबैजनाको चाहिँ भेटघाट र सपोर्ट हुन्छ। I think चाहिँ फोकल पोइन्टै थाप्तली हो फ्यामिलीको।
उहाँले जस्तै फोकल पोइन्ट थापाथली हो भन्नुभयो, अझै पनि भेट्नुहुन्छ थापाथलीमा हप्तामा एक एक पटक युएनडिपीबाट फर्किँदा जस्तै?
के भन्नु, नियमित त छैन, तर हप्ता हप्ता दिन जस्तो हुन आउँछ। अलि 10 दिन 15 दिन जस्तो होला, हप्ता हप्ता हुँदैन।
अलिकति बाल्यकाललाई स्मरण गरौँ। त्यति बेलाको समयमा सामान्य भन्ने हो भने बाल्यकालमा हामी त्यही नर्मल्ली गट्टा खेल्ने, माटो चलाउने यस्तै यस्तै हुन्छ। तर यहाँ त त्यो सम्पन्न परिवारमा जन्मनु भयो। राणाहरूको बाल्यकाल चाहिँ कस्तो हुँदो रहेछ?
अब ठुलो घरमा बस्ने हुनाले सायद घरको अगाडि चौर थियो होला, मेरो घरको अगाडि पनि चौर थियो। फुटबल खेल्न पनि पुग्ने, क्रिकेट खेल्न पनि पुग्ने चौर थियो। अनि टोलका मान्छेहरू, अरू साथीभाइहरू आएर गट्टा खेलेनौँ, कोपी पनि खेलेनौँ, तर फुटबल खेल्यौँ।
हजुर,
फुटबल ज्यादै मनपर्ने, क्रिकेट पनि खेल्यौँ, ब्याडमिन्टन पनि खेल्यौँ, टेनिस पनि खेल्यौँ, हकी एउटा खेलेको छैन मैले। र अलिकति बडी बिल्डिङको पनि त्यो बेलामा क्रेज थियो, त्यसैले यो इन्डियन शैलीको दण्ड पेल्ने, बैठक गर्ने भन्ने र मुगदल घुमाउने त्यो पनि गरेँ हौँ मैले, र अलिअलि पहलमानी पनि गरेँ हौँ, धोबी पाट पनि लगाउन जानेको छु।
वास्तवमा यहाँका पिता यहाँलाई विज्ञान पढेको देख्न चाहनुहुन्थ्यो, तर आफैले मानविकी पढ्ने सोच गर्नुभयो। अझ स्नातकोत्तर त यहाँले अर्थशास्त्रमा बम्बईबाट गर्नुभयो। कहाँबाट मिल्यो प्रेरणा?
अब आइए त त्रिचन्द्र कलेजबाटै गरेको।
हजुर।
त्यो आइएमा तिनवटा सब्जेक्ट लिनु पर्थ्यो, संस्कृत मात्रै होइन, संस्कृत, इकोनोमिक्स, हिस्ट्री। तर मेरो पिताजीलाई ज्यादै चित्त बुझेन कि साइन्स पढ भनेर उहाँको इच्छा थियो, म म्याथ्समा विक, त्यसैले अब आर्ट्स पढेकोमा ज्यादै उहाँलाई चित्त नबुझेपछि ल कमर्स पढ्न जा भनेर बम्बे पठाइबक्स्यो कि। बम्बेमा सिन्डाम कलेजको नाम बहुत सुनेको थियो, त्यहाँ जाँदाखेरिमा बम्बे पुग्यो, तर त्यहाँ के थाहा भयो भने बम्बईमा चाहिँ नि आइएबाट बिकम पढ्न नपाइने रहेछ। अब बम्बई पुगिसक्यो, के गर्ने भने पनि अनि ल्याङ्ग्वेजमा बिए गरेँ, इङ्ग्लिस अनर्स र संस्कृत लिनु पऱ्यो, गीता पढ्नु पऱ्यो, गीतामा जाँच दिन्छ। अनि त्यसपछि दाम राख्न जाँदाखेरि पद्म शमशेर मालिकलाई केमा बिए गरेको भन्दाखेरि इङ्ग्लिसमा बिए गरेको भने काम लाग्दैन, अर्थशास्त्र पढ्नु भन्ने भएर अर्थशास्त्र पनि आर्टै हुँदो रहेछ मानिनु पऱ्यो। त्यसैले बिएमा इकोनोमिक्स नपढे पनि एमएमा इकोनोमिक्स, एडभान्स इकोनोमिक्स लिएर एमए गरेँ।
भनेपछि श्री 3 पद्म शमशेर नै यहाँको अर्थशास्त्रका निम्ति प्रोत्साहन गर्ने एउटा प्रेरणाको स्रोत बन्नुभयो भन्दा हुन्छ।
हो, त्यो उहाँको इन्टरभेन्सनले गर्दाखेरि मेरो करियरै बन्यो भन्नु पऱ्यो। त्यसैबाट म अर्थ सचिव हुन पाएँ, त्यसैबाट गभर्नर हुन पाएँ।
थोरै अघि बढेँ। तात्कालीन बम्बईमा एमएको परीक्षा सकेपछि यहाँ कोलकाता आउनुभयो अनि घर फर्किने बेलामा कोलकातामा आइपुग्दा यहाँका मातापितासँग यहाँको भेट भएपछि यहाँले उहाँहरूलाई कङ्ग्रेसमा प्रवेश गर्नका लागि प्रोत्साहित नै गर्नुभयो क्या? राणा परिवारमा जन्मेर क्रान्तिको जोस चाहिँ कसरी आउँदो रहेछ?
मेरो बुवामा चाहिँ नि मेडिकल ट्रिटमेन्टको लागि कलकत्ता सर्नुभएको हो।
हजुर।
मेरो स्टेप मदर र सुवर्ण शमशेरको रानी साहेब सिस्टर्स। अनि म एमएको जाँच दिएर कलकत्ता आएँ। अब बम्बईको चाहिँ नि जीवनीमा गेम चेन्जर भयो, लाइफ चेन्जरै भयो मलाई, किनभने सामन्ती व्यवस्थाबाट हुर्किएको म चाहिँ नि बम्बईमा गएपछि मलाई स्टुडेन्टको होस्टेलमा बस्नु पऱ्यो, फ्ल्याट नपाइएर, अनि बस चढेर कलेज जानुपर्ने, त्यहाँको काम गर्ने मान्छेले साहेब तुम क्या माग्ता है भनेर कुराकानी गर्ने भएपछि I became a commoner. र त्यो इन्डियाको इन्डिपेन्डेन्सको लागि आन्दोलन चलिराखेको थियो र हरेक हप्ता इन्कलाब जिन्दाबाद नारा लगाएर प्रदर्शनी भइरहेको थियो कि त्यस कारणले अलि एउटा क्रान्तिकारी एउटा भावना आएको थियो र नेपालमा फर्केपछि पनि केही न केही गर्नुपर्छ भन्ने लागेकोमा सुवर्ण शमशेरसँग भेट भयो। र अब नेपालको प्रगति गर्नको लागि के गर्नुपर्छ भन्दाखेरिमा राणाहरूको जालिया शासन अन्त्य गर्नुपर्छ फर्स्ट स्टेपमा। मलाई उहाँले कन्भिन्स गर्नुभयो र मैले मेरो बुवा मुवालाई पनि कन्भिन्स गराएर 5 सालमा नेपाल प्रजातन्त्र कङ्ग्रेसको मेम्बर भएँ, which was very dangerous, ट्रिजनै थियो त्यो बेलामा। हामीले सही गऱ्यौँ।
यहाँसम्मको संवादलाई मैले एकैछिन रोकेर दर्शकहरूबाट प्रश्न लिन्छु। कृपया कार्यक्रमको दौरानमा सोधिएका प्रश्नहरू नदोहोऱ्याइदिनु होला। हुन्छ, कोही इच्छुक हुनुहुन्छ भने भोलिन्टियरहरूले त्यही माइक लिएर आइदिनु हुनेछ। म दर्शकहरूबाट प्रश्न लिन्छु।
मेरो नाम उकेश भुजो हो। म यहाँ पढाउँछु। मलाई अलिकति यो राजनीतिभन्दा अलिक फरक विषय सोध्न मन लागेर कौतूहल राख्न खोजेको हो।
मैले थाहा पाए अनुसार यहाँको अलिकति आध्यात्मिकतातिर पनि झुकाव छ भन्ने सुनेको थिएँ र यहाँले कुनै संस्थामा पनि, आध्यात्मिक संस्थामा पनि यहाँको प्रेरणा पुगेको भन्ने मैले थाहा पाएको हुनाले खास गरिकन ओम शान्तिसँग सम्बन्धित यसबारेमा यहाँको आफ्नो केही कुराहरू राखिदिनुहुन्छ कि भनेर मलाई जिज्ञासा मेरो थियो।
हस्, धन्यवाद सरलाई। सँगै थापाथलीको पञ्चायन मन्दिर बनाउन पनि यहाँले भूमिका खेल्नुभएको थियो क्या त, बताइदिनुहोस् न अलिअलि।
भुजुजीको जिज्ञासाको बारेमा मैले त्यो बिएमा चाहिँ गीता संस्कृतको चाहिँ कोर्समा गीता पढ्नु पऱ्यो, गीतामा जान दिनु पऱ्यो। अनि मलाई प्रोफेसरले चाहिँ नि मलाई सरप्राइजिङली गीता भनेको भगवान् कृष्णले को डिभाइन सन्देश होइन, साङ्ख्य फिलोसफी र एक दुईवटा अर्को फिलोसफीहरूको सम्मिश्रण हो भनेपछि मलाई गीताको बारेमा बडा कौतूहल भएर धेरै अध्ययन गरेँ। त्यो बाल गङ्गाधर तिलकको गीता रहस्य अझै पनि मेरो घरमा छ, त्यो मोस्ट अथोरिटेटिभ गीताको बारेमा। अनि त्यसको पढिसकेपछि मलाई सार के आयो भने आफ्नो कर्तव्य गर्नु, फलको चाहिँ नि आशा नगर्नु भन्ने मेरो लाइफमा चाहिँ गाइडिङ प्रिन्सिपल नै त्यही भएको छ। तर त्योदेखि बढी चाहिँ नि आध्यात्मिक चिन्तनमा इच्छा छ, समय छैन, समय निकाल्न सकेको छैन। तर आध्यात्मिक चाहिँ नि कुनै संस्थासँग गहिरो सम्बन्ध छैन। मनै मनले चाहिँ नि अलिकति बिचबिचमा ध्यान गर्छु, तर सङ्गठित रूपमा लागेको छैन। अनि अर्को प्रश्न थियो
पञ्चायन मन्दिर।
ए पञ्चायन मन्दिर चाहिँ नि हामी कुँवर राणाजीहरूको कुलदेवीको मन्दिर थियो। त्यो हामीहरू 2 वर्षमा एकचोटि दिवाली मनाउँछौँ, अरू एक वर्षमा, हामीहरू 2 वर्षमा, किनभने हामीहरूको कुलगुरु अधिकारीहरूको पनि बुद्ध त्यो चण्डी पूर्णिमाकै दिन दिवाली मनाउने, हामीले पनि मनाउँदाखेरिमा गुरुहरूसँग चाहिँ सम्झौता भएर एक वर्ष उहाँहरूले दिवाली मनाउने, एक वर्ष हामीहरूले मनाउने भएपछि त्यो पञ्चायन मन्दिर चाहिँ नि लावारिस भएर 2 वर्षमा एकचोटि मात्रै त्यहाँ पूजाआजा हुने भएको हुनाले मूर्ति चोरी यस्तो भएपछि त्यसलाई व्यवस्थित गर्ने एउटा च्यालेन्ज आएको थियो। म उताबाट फर्केर आएपछि त्यसमा म संलग्न भएर त्यो पञ्चायन मन्दिरलाई अहिले सुव्यवस्थित गर्नमा मैले योगदान गरेको छु। अहिले नेपालमा भएका मन्दिरहरूमा सबैभन्दा साफ सुथरा मन्दिर त्यही छ जस्तो लाग्छ मलाई।
हुन्छ, थोरै कार्यक्षेत्रतर्फ प्रवेश गर्नु पूर्व फेरि अर्को सरप्राइज दिउँ यहाँलाई। हामीले भनाइहरू लिने सिलसिलामा नै नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर श्री डाक्टर तिलक रावलको भनाइ पनि लिएका थियौँ। एकैछिन उहाँलाई सुनौँ।
शमशेर राणाज्यूसँग मेरो व्यक्तिगत चिनापरिचय नै छ। उहाँलाई म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुभन्दा अगाडिदेखि नै चिन्छु। उहाँ त धेरै अगाडिको संस्थापक चाहिँ गभर्नर हुनुहुन्थ्यो। त्यो बेलामा प्रारम्भिक स्थितिमा उहाँले धेरै राम्रा कुराहरू गर्न खोज्नुभयो। नेपालको वित्तीय क्षेत्रमा केही चाहिँ सकारात्मक कुरा गरेर यसलाई अगाडि बढाउनलाई उहाँ अर्थ सचिव पनि भइसक्नु भएको हो। त्यसैले उहाँले धेरै चाहिँ काम कारवाहीहरू अगाडि बढाउनु भयो। त्यति बेला उहाँले गभर्नर हुँदाखेरि चाहिँ यो एउटा प्रमुख मुद्दाको रूपमा रहेको थियो कि नेपालका अधिकांश भागमा भारतीय मुद्रा चल्थ्यो। ड्युअल करेन्सी को कुराहरू त्यो बेलामा थियो। कयौँ भागमा त नेपाली मुद्रा चल्दै चल्दैन थियो। त्यसैले नेपाली मुद्रालाई चाहिँ चलन चल्तीमा कसरी ल्याउने र बिस्तारै भारतीय मुद्रालाई विस्थापित गर्ने भन्ने कुरामा उहाँले चाहिँ पहल कदमी लिनुभएको हो। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नरको हैसियतले जुन उहाँले योगदान पुर्याउनु भएको छ त्यो चाहिँ अनुकरणीय, अविस्मरणीय छ। हामी त्यसलाई सधैँ सधैँ जुग जुगसम्म चाहिँ सम्झिरहनेछौँ। त्यो बेलामा उहाँले टोलीहरू पठाएर देशका विभिन्न भागमा खास गरी तराई क्षेत्रमा टोली पठाएर के कस्तो गर्दाखेरि हामी आफ्नो मुद्रालाई चाहिँ चलन चल्तीमा बढी ल्याउन सकौँला भन्ने कुरालाई हृदयगम गरी तराईका विभिन्न भागमा जुन बेलामा चाहिँ भारत भएर जानु पर्थ्यो हाम्रा तराईका विभिन्न भागमा, नेपाल टु नेपाल केही पनि थिएन, त्यस्तो बेलामा पनि उहाँले चाहिँ अध्ययन गराएर राम्रो काम गर्नुभएको। उहाँ चाहिँ नेपाली अर्थतन्त्रका चाहिँ ज्ञाता हुनुहुन्छ। अहिले पनि उहाँका चाहिँ उद्गारहरू हामी सुनिराखेका हुन्छौँ, उहाँका लेखहरू हामी पढिराखेका हुन्छौँ। त्यसैले उहाँलाई त म देशको अर्थतन्त्र वित्तीय क्षेत्रको ज्ञाता मात्र होइन, अन्तर्राष्ट्रिय स्थितिका पनि उहाँ चाहिँ ज्ञाता हुनुहुन्छ। अन्तर्राष्ट्रिय चाहिँ अहिले चाहिँ ग्लोबल इकोनोमी कसरी गइराखेको छ, के भइराखेको छ, के परिवर्तन भइराखेको छ भन्ने कुराहरूमा पनि उहाँको ठुलो चाहिँ अनुभव छ। त्यसैले उहाँ एउटा ज्ञानको भण्डार हुनुहुन्छ। उहाँले आफ्नो काम अनुभवबाट आर्जन गर्नुभएको चाहिँ ज्ञान छ। त्यो हामीले चाहिँ केही सुन्ने र पढ्ने मौका पाएका छौँ। हामीलाई आशा छ अझ पनि उहाँको चाहिँ योगदान कायम नै रहनेछ र उहाँले चाहिँ हामीलाई शिक्षा दिने काम उहाँ चाहिँ गर्दै गरिरहनुहुनेछ भन्ने मलाई आशा लागेको छ। अरू उहाँको व्यक्तिगत जीवनशैलीका कुरामा पनि अनुकरणीय कामहरू छन्। उहाँको स्वास्थ्य स्थिति हेर्नुहोस् त, अहिले यति वर्षमा पनि उहाँ चाहिँ सक्रिय हुनुहुन्छ। म उहाँलाई बिचबिचमा देखिरहन्छु, केही सभा समारोहमा भेट पनि हुन्छ र यो स्थितिमा पनि उहाँ कसैको मद्दत लिएर हिँड्नुपर्ने उर्नुपर्ने स्थिति छैन। गल्फ खेल्दै हुनुहुन्थ्यो, सायद अझ पनि कहिलेकाहीँ जानुहुन्छ होला, होइन? सब राम्रो छ जीवनशैली। उहाँको यो जीवनशैली जुन छ, जुन स्वास्थ्यको स्थिति छ, जुन आफ्नो स्वास्थ्यलाई यो स्थितिमा राख्न सक्नुभयो, त्यो पनि हाम्रो लागि अनुकरणीय कुरा हो। हामीले चाहिँ सिक्नुपर्ने कुरा। म त केही सिक्छु, म पनि, मलाई पनि होइन, म यदि 90, 94 बाँचेँ भने हिमालय शमशेरको जस्तो चाहिँ स्थितिमा बाँच्न पाए पो भन्ने लाग्छ।
कस्तो लाग्यो उहाँले बोलेको?
Unexpectedly warm.
हुन्छ, थोरै कार्यक्षेत्रतिर प्रवेश गरेँ। तात्कालीन नेपालको आर्थिक स्थिति कस्तो थियो जति बेला यहाँ पहिलो अर्थ सचिव नियुक्त हुनुभएको थियो 2008मा?
त्यो बेलामा आर्थिक स्थिति एउटा नेपालको अर्थतन्त्र युनिफाइड थिएन। पोलिटिकल्ली नेपाल अधिराज्य थियो, उपत्यका नेपाल, काठमाडौँ उपत्यका, पहाड, तराई पोलिटिकल्ली एउटै राज्य थियो। तर अर्थतन्त्र चाहिँ नि पकेट पकेट जस्तो थियो। उपत्यकाको एउटा जोन थियो, त्यसको अर्थतन्त्र आफ्नै किसिमको थियो, तराईको आफ्नै किसिमको थियो। पूर्वी पहाड र तराईको विराटनगरको सबै बन्द व्यापारहरू जोगबनीतिर जान्थ्यो, यतातिर पश्चिमतिरको भैरवा भएर जान्थ्यो, गोरखपुर जान्थ्यो। युनिफाइड थिएन, पूर्व पश्चिम राजमार्ग थिएन, बाटोघाटोको साह्रै सकस थियो। त्यस बेलामा मेनली काठमाडौँलाई नै नेपाल भन्थे, काठमाडौँ उपत्यका नेपाल भन्थे, त्यसैमा सीमित थियो। त्यो देशलाई अर्थतन्त्रलाई नेपाल राज्य किसिमले एकीकरण गर्ने एउटा चुनौती थियो। त्यसैमा चाहिँ यो 7 सालपछि अनि अगाडि बढ्यो।
त्यतिखेर राष्ट्र ब्याङ्कले
त्यतिखेर सरकारले
राष्ट्र ब्याङ्कको किन आवश्यकता महसुस गरेको थियो?
राष्ट्र ब्याङ्कको
हजुर।
अब त्यो राजा महेन्द्रको पालामा राष्ट्रिय सम्वर्धन भएकै हो। कसै कसैले सायद त्यस कुरालाई विरोध गर्ला, तर त्यो बेग्लै कुरा हो। Facts are facts. र त्यो उहाँलाई चाहिँ नि आफ्नै राज्यमा विदेशी मुद्रा चाहिँ नि कानुनी ग्राह्य, चलन चल्तीमा पनि होइन कि कानुनी ग्राह्य हुने, नेपाली रुपियाँ कानुनी ग्राह्य नहुने, नेपालमा भारतीय मुद्रै कानुनी ग्राह्य हुने, र सरकारले पनि कानुनी भारतीय मुद्रामै मालपोत लिने, पठाउने, खर्च गर्ने, त्यो अन्त्य गर्नु पर्यो भन्ने एउटा। दोस्रो कुरा चाहिँ नि मेरो र भारूको सतही दर चाहिँ नि काठमाडौँमा फ्लक्चुएट भइरहेको थियो। दुई चारवटा सराफीले आफ्नो फाइदाको लागि सस्तोमा पेन्सन पाएर मान्छे आउँदाखेरि सस्तोमा भारू किन्ने, दसैँ ताका चाहिँ मालमत्ता इन्डियाबाट इम्पोर्ट गर्नुपर्ने भने त्यसैलाई महँगोमा बेच्ने, अनि भारूको चाहिँ नि भाउ बढ्ने बित्तिकै नेपालमा सबै चिजको भाउ बढाइदिने साहु महाजनले। तरकारी बेच्नेले पनि कपडा किन्नलाई धेरै भाउ बढिसक्यो भनेर उसले पनि भाउ बढाउने भएको हुनाले त्यसलाई कन्ट्रोल गर्नु पर्यो भन्ने दुईवटा कुरा। तराईमा भारू नेपाली रुपियाँलाई कानुनी गरेर बनाउनु पर्यो, उपत्यकामा चाहिँ सटै अनस्टेबललाई स्टेबिलाइज गरिदिनु पर्ने भन्ने दुईवटा लक्ष्य राखेर उहाँले कुन कस्तो संस्थाले त्यसलाई ट्याकल गर्ने भन्दाखेरि नेपाल ब्याङ्कमा पनि प्राइभेट सेक्टरको सेयर भयो हुनाले त्यसलाई काममा लगाउन मिलेन, सरकारी अड्डाले गर्न सक्दैन भनेर उहाँले नेपाल राष्ट्र ब्याङ्कको एउटा परिकल्पना गरेर मलाई गभर्नर बनाइदिएको थियो। त्यसैमा लागेँ।
सामान्य भाषामा अर्थशास्त्रले कसरी परिभाषित गर्नुहुन्छ? सामान्य भाषामा अर्थशास्त्रले कसरी परिभाषित गर्नुहुन्छ? अर्थशास्त्र।
इकोनोमिक्सलाई कसरी परिभाषित गर्नुहुन्छ सामान्य हिसाबले हामीले बुझ्ने तरिकाले?
इकोनोमिक्सलाई?
हजुर हजुर।
इकोनोमिक्स भनेको अब अल्फ्रेड मार्सलकै किताब हेर्ने हो भने मान्छेको कारोबार गर्दाखेरि, जीवनयापन गर्दाखेरि, कारोबार गर्दाखेरि जे कुराहरू आउँछ त्यो नै अर्थशास्त्रको परिधिभित्र पर्छ। बन्द व्यापारदेखि बाहेक पनि हामीहरूले नागरिकले आफ्नो आर्थिक कारोबार गरेदेखि इन्टरनेसनल ट्रेडदेखि लिएर सबै कुरालाई इकोनोमिक्सले समेट्छ।
वास्तवमै त्यति बेलाको समयमा अघि यहाँले भने जस्तै नेपालभर नेपाली मुद्रा चलन चल्तीमा ल्याउनु त्यति सहज पक्कै थिएन। यहाँले आफैले कतिपय ठाउँमा भनिरहनु भयो कि अघि साथीहरूले पनि भन्दै थिए, इलामदेखि कञ्चनपुरसम्म विभिन्न डिपोहरू खोल्नुभएको थियो। कतिको अप्ठ्यारो पऱ्यो अथवा के के चुनौतीहरू पार गर्नुभयो त्यति बेला?
बहुतै गाह्रो थियो र धेरै मानिसहरूले त यो असम्भवै बनाए, किनभने त्यो बेलामा तराईका मानिसहरूलाई खुसी राजीसँग भारतीय मुद्रा चलनचल्ती नगरेर नेहरू चलनचल्ती गर्नलाई उनीहरूलाई नेहरूदेखि भारू, भारू टु नेहरू सहजताका साथ सफाइ गर्ने एउटा फेसिलिटी चाहिएको थियो कि सरकारले चाहिँ नि इख्तियार जारी गरेर अबदेखि भारू चलनचल्ती नगर्न नेहरू भनेर मान्नेवाला थिएन। त्यसैले च्यालेन्ज के थियो भने अनलिमिटेड कन्भर्टिबिलिटी गर्नु पऱ्यो नेहरू भारू। अनलिमिटेड कन्भर्टिबिलिटी गर्दाखेरिमा कुन रेटमा गर्ने, त्यो गर्नको लागि चाहिँ नि नेहरू र भारूको डिमान्ड एन्ड सप्लाईको स्ट्याटिस्टिक चाहियो, त्यो थिएन। त्यसरी 3 वर्ष लगाएर ठाउँ ठाउँमा शाखा उपशाखा सटै डिपो खोलेर नेहरू भारूको डिमान्ड एन्ड सप्लाई पत्ता लगाएर यो रेटमा चाहिँ नि हामीले अनलिमिटेड कन्भर्टिबिलिटी नेहरू भारू हुन सक्छ भन्ने पत्ता लगाउनु 3 वर्ष लाग्यो मलाई। त्यो भइसकेपछि 160को दरमा हामीले चाहिँ नेहरू र भारूमा गर्न खोज्यौँ भनेदेखि अनलिमिटेड कन्भर्टिबिलिटी गर्न सक्छौँ भन्ने हामीले निर्णय गऱ्यौँ। तर त्यति गरिसकेपछि पनि च्यालेन्ज के थियो भने अब त्यो रेट त आयो है, तर त्यो रेट चाहिँ नि डिक्लेयर गरेपछि कैलालीदेखि झापासम्म सठैको सुविधा दिनु पर्यो। सठैको सुविधा दिनलाई चाहिँ नि डिपोमा शाखाहरूमा चाहिँ नि नेहरू भारूको चाहिँ नि स्टक राख्नु पर्यो। सबैजनाले सठै गर्न आए भारू भनेदेखि त्यो त पुग्ने गरेर नेपाली रुपियाँको स्टक राख्नु पर्यो। त्यति मात्रै होइन, एकचोटि सटै गरिसकेपछि सकिएछ अब नेपाली रुपियाँ रिप्लेस कसरी गर्ने, म्यानेजरियल च्यालेन्ज। त्यो चाहिँ नि च्यालेन्ज मिट गर्नलाई बहुतै गाह्रो थियो, किनभने उस बेलामा काठमाडौँबाट चाहिँ नि नोटको सप्लाई, भारूको सप्लाई पठाउनलाई इन्डियन इम्बेसीमा एप्लाई गरेर एक महिना लगाएर उनीहरूले रक्सौलको बाटोबाट पुलिस खटाइदिएर लिएर जानु पर्थ्यो, ट्रङ्कमा ट्रङ्क हालेर। तर त्यो सबै कुरा हामीले धेरै एन्टिसिपेट गरेर धेरै कुरा नगरौँ, त्यसमा च्यालेन्जेस सोल्युसन निकाल्यौँ र भयो। र 16 साल चैतमा चाहिँ नि बीपी कोइरालाले उहाँ फाइनेन्स मिनिस्टर पनि हुनुभएको हुनाले पार्लियामेन्टमा भोलिदेखि नेपालमा चाहिँ नि नेपाली मुद्रा मात्रै कानुनी ग्राह्य हुनुहुन्छ र अनलिमिटेड कन्भर्टिबिलिटी भयो भनेर भन्नुहुँदाखेरि कसैले पनि पत्याएन। तर it work like Swiss clock. केही च्यालेन्ज थियो, त्यो सफल भएन।
यही कार्यबाट 5 रुपियाँको नयाँ नोट पनि पाउनु भएको थियो होइन?
त्यो
सुनाइदिनुहोस् न।
त्यो कस्तो भयो भने एउटा रिजर्भ ब्याङ्कको एउटा एक्सपर्टलाई हामीले राष्ट्र ब्याङ्कमा कन्ट्र्याक्टमा ल्याएका थियौँ र हामीले यो स्टडी गर्दा गर्दै हाम्रो लक्ष्य यही छ भन्दाखेरि यो हुनै सक्दैन, यो हुनै सक्दैन, तराईमा चाहिँ नेपाली भारतीय मुद्रा नेपाली मुद्रा चल्न त हुनै सक्दैन भन्ने उहाँले भन्नुभएको थियो। म बसेर उहाँको कार्यकाल सकिएर गएपछि म चाहिँ यो गर्दैछु गर्छु भन्ने उहाँ हुँदैन भनेपछि ल 5 रुपियाँको बेट राख्यो अनि सफल भयौँ। ऊ चाहिँ नि कलकत्तामा चाहिँ रिजर्भ ब्याङ्कको हेड भएर आएको रहेछ। म कलकत्तामा गएको बेलामा मलाई थाहा पाएर आएर ग्रान्ड होटलमा मलाई बोलाएर 5 रुपियाँको। अब नेहरू भारूलाई चाहिँ नि तराईमा चाहिँ नि सर्कुलेसनमा आएपछि त्यसको महत्त्व मैले बुझेको थिएन। पछिबाट मलाई के थाहा भयो भने तराईमा चाहिँ त त्यो भारूमै खरिद बिक्री कारोबार गर्ने र उनीहरूको पाठशालामा पनि Rajendra Prasad president, Jawaharlal Nehru prime minister भनेर पढिराखेका हुनाले त्यहाँको तराईका बासिन्दाहरूलाई हामी नागरिक हौँ भन्ने भावना रहन्छ। यो नेपाली रुपियाँमा कारोबार गर्नु परेपछि ए हजुर अब हामीलाई नेपाली नागरिक हौँ भन्ने एउटा फिलिङ आयो भनेर मलाई भन्न आयो। त्यो कुरा चाहिँ थाहा थिएन। र अर्को कुरा 60 वर्ष भयो यो 160 दर राखेको हुनाले 60 वर्षसम्म नेपालको इन्डस्ट्रियलिस्ट इम्पोर्टर्सहरूलाई कारोबार गर्नेहरूलाई फरेन एक्सचेन्ज फ्लक्चुएसनको जोखिम बेहोर्नु परेन। धेरै साना इन्डस्ट्रियलिस्टहरू व्यापारीहरूले मलाई आएर त्यही भन्छ कि यहाँको कन्ट्रिब्युसन के भने हामीलाई चाहिँ नि कारोबार गर्दाखेरि धेरै प्रब्लम्सहरू छ, इनर्जीको प्रब्लम छ, फेसिलिटीको प्रब्लम छ, बाटो ट्रान्सपोर्टको प्रब्लम, तर फरेन एक्सचेन्ज फ्लक्चुएसनको रिस्क चाहिँ 60 वर्षमा हामीले बेहोर्नु परेन। त्यो कन्ट्रिब्युसन यहाँको हामी सधैँभरि सम्झन्छु भन्छन् मलाई। त्यो इम्पोर्टेन्स मलाई थाहा थिएन, त्यस्तो भएछ।
पक्का हामी पनि त्यो कार्यलाई बिल्कुलै सराहना गर्छौँ। सायद त्यसैको उपज हो आजसम्म पनि 1 रुपियाँको 1.6मा नै चलिरहेको छ।
तर अब चेन्ज गर्ने बेला भयो, यो त्यो बेलामा भएको कुरालाई चेन्ज गर्ने बेला भयो। मैले त्यही भनेको छु कि अब रिभ्यू गर्ने बेला भयो, तर डिप रिसर्च गरेर 10 वर्षको डेभलपमेन्ट्सहरूलाई ओभरसी अध्ययन गरेर अनि पोलिटिकल्ली स्टेबल गभर्मेन्ट भएको बेलामा र इकोनोमी अलि रोबस्ट भएको बेलामा एक्सचेन्ज रेट रिभ्यू गरेर चेन्ज गर्ने बेला भएको छ। त्यो मैले 1-2 वर्षदेखि
एक्सचेन्ज रेट रिभ्यू गर्दा यहाँले भने जस्तै अब यसलाई फेरि असीमित परिवर्तित या कन्सट्यान्ट नै राख्ने कि फ्लक्चुएट गर्ने गरी अमेरिकन र नेपाली, अमेरिकन डलर र नेपाली रुपियाँको जस्तै गर्ने?
दुईवटा स्कुल अफ थट छ यसमा।
हजुर।
अमेरिकाको प्रिन्सटनतिर पढेकाहरू फ्री मार्केटवालाहरूले भन्यो भनेदेखि फ्री मार्केट छोड्नुपर्छ, हरेक दिन चाहिँ नि रेट फ्लक्चुएट भइरहोस् न, के फरक पर्छ र, our our चाहिँ फ्लक्चुएट भइरहेको। मलाई चाहिँ नि त्यो चाहिँ नि नेपालमा चाहिँ त्यो अवस्था आएको छैन। हाम्रो मार्केट फ्री भएको छैन कि फुल्ली कम्पिटेटिभ मार्केट भएको बेलामा फ्री छोड्दाखेरिमा मार्केटकै करेन्सीको भ्यालु सही तरिकाले इभ्यालुएट गरेर गर्ने भन्ने कुरा आउँछ। तर हाम्रो जस्तो लबिस्टहरू भएको, भेस्टेड इन्ट्रेस्टहरू भएको चलखेल हुने ठाउँमा त्यस्तो छुट दिँदाखेरिमा दुई चारजना मान्छेहरूले त्यसमा स्पेकुलेट गर्ने, सट्टाबाजी खेल्ने, मार पर्ने चाहिँ नि व्यापारीलाई मार पर्ने, कन्ज्युमरलाई मार पर्ने हुनाले म चाहिँ नि फिक्स रेट एक्सचेन्ज रेटैमा विश्वास गर्छु।
त्यसका फाइदा चाहिँ के के हुँदो रहेछ?
कारोबार गर्न सजिलो हो। यो एउटा पिलर भयो, त्यो एउटा एक्सचेन्ज रेटको एउटा स्टेबिलिटीको पिलर भयो एउटा।
हुन्छ, फेरि दर्शकहरूबाट एउटा प्रश्न लिन्छु।
अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
Hello, I'm Tilak Dhital, BDFin first year. My question is, I was going through your book, Economics and Politics. There I saw you were giving a little bit more importance on small-scale hydropower projects in Nepal. You gave the reasons like Nepal is earthquake prone zone, so we need to focus on like mini hydropower projects rather than building big hydropower projects in Nepal. So I'd just like to ask you, would it be possible to achieve the development that we are expecting in Nepal through these small scale or small mini hydropower projects in Nepal?
नेपालको विकासको प्रब्लम त्यतिले मात्रै सल्भ हुने होइन। मेरो मेन भनाइ के भने त्यो संसारमा अब पानीको चाहिँ नि स्केयरसिटी बढ्दै जानेछ, पपुलेसन बढ्दैछ, अब पानीको चाहिँ नि सीमित छ। त्यसैले त्यो हामीसँग भएको रिभर्सहरूको चाहिँ नि अप्टिमम युटिलाइजेसन गर्नुपर्छ। त्यो हाम्रो रिभर्सको पानीलाई खालि ड्याम बनाएर इलेक्ट्रिसिटी जेनेरेट गर्ने मात्रै होइन कि स्रोत मुहानदेखि नै त्यसलाई इरिगेसनको लागि, ड्रिङ्किङ वाटरको लागि युज गर्दै गर्दै आएर सायद बोर्डरमा आएर ड्याम बनाएर के गरेर हाइड्रो पावर जेनेरेट गर्नुपर्छ, म्याक्सिमम् युटिलाइजेसन गर्नुपर्छ भन्ने मेरो भनाइ।
हुन्छ, अझै एउटा प्रश्न लिन्छौँ।
हेलो, मेरो नाम नवराज खनाल, म अहिले बस सेकेन्ड इयरमा पढ्छु। म थोरै पछाडि गएँ, अघि त्यो विद्यालयको कुराहरू गरिरहनु भएको थियो। अनि मेरो प्रश्न चाहिँ हजुर पढ्दाखेरि त्यो बेलाको अथवा त्यो समयमा कस्ता खालका पाठ्यक्रमहरू थिए भनेर सोध्न चाहन्छु। हजुर विद्यालय अवस्थामा कस्ता खालका पाठ्यक्रमहरू थिए?
अब दरबार स्कुलमा चाहिँ त्यो बेलामा क्लास बिआईदेखि सबै प्रश्नहरूको उत्तर चाहिँ अङ्ग्रेजीमा लेख्नु पर्थ्यो, अनि संस्कृत पनि पढ्नु पर्थ्यो। नेपालको हिस्ट्रीको किताबै थिएन, त्यस कारणले हामीले इन्डियाको हिस्ट्री र ब्रिटिस हिस्ट्री पढ्यौँ। नेपालको चाहिँ नि हिस्ट्रीको चाहिँ नि 100मा 30 मार्क मात्रै थियो, त्यो पनि किताबै थिएन है। संस्कृत अनिवार्य थियो, त्यसकारण नेपाली भाषा शुद्ध लेख्नलाई त्यो बेलामा पढेका मानिसहरूलाई सजिलो भएको छ अहिले। अब हाम्रो त्यो कोर्स बुक्सहरू इन्डियाको स्कुल्सहरूमा जे जस्तो किसिमको पाठ्यक्रम थियो त्यही नै पढाइन्थ्यो यहाँ। कलेजमा पनि आइए र बिए आइएमा पढ्दाखेरि पनि हिस्ट्री, इकोनोमिक्स, संस्कृत पढ्दाखेरि पनि पटनाबाट त्यसको चाहिँ आइएको सर्टिफिकेट पटनाबाट आउने हुनाले पटना युनिभर्सिटीमा जस्तो कार्यक्रम थियो, सिलेबस थियो, त्यही नै यहाँ पनि हो।
हस्, म फेरि पछाडि आउँछु दर्शकहरूमा। अघि नै मैले त्यही अघिकै कुरालाई निरन्तरता दिन चाहेँ। जब यहाँ 2013 सालमा राष्ट्र ब्याङ्कमा राजा महेन्द्रकै प्रस्तावमा यहाँ गभर्नर हुनुभयो, फेरि 17 साल माघ 25मा उनीहरूले यहाँलाई हटाउने निर्णय गरे, के रहेछ कारण? अलि मिस पाउनुभयो।
त्यो 17 सालसम्ममा नेपाल चाहिँ सानो थियो कि काठमाडौँमा, को कसको भन्ने सबैलाई थाहा थियो। अब राजा महेन्द्रसँग जान पहिचान नभए होइन, मैले मेरो फुपू पर्ने नै उहाँको महारानी धरमराज उहाँसँग बसेर उठबस गरेकै हो, सबै जान पहिचान भएकै हो। अब म चाहिँ नि उहाँले चाहिँ नि उहाँले बहुदल प्रजातन्त्र चाहिँ नि काम गर्न ढिला हुने, विकास गर्नलाई डेमोक्रेसी स्लो पेसमा मात्रै जान सक्छ, त्यसैले बेनेभोलेन्ट डेमोक्रेसी भयो भने छिटो प्रगति हुन्छ भन्ने त्यो बेला एउटा वेभ आएको थियो कि पाकिस्तानमा पनि त्यो बेसिक डेमोक्रेसी भन्ने आएको थियो। त्यस कारणले उहाँले चाहिँ नि बहुदल प्रजातन्त्रले चाहिँ नि हटाएर निर्दलीय प्रजातन्त्र त्यस्तो शासन ल्याउने विचार रहेछ। त्यसैले उहाँले ऊ गरिबक्स्यो कि ऊ गरिबक्सेपछि बहुदल प्रजातन्त्रमा आस्था राख्नेहरू पोलिटिसियनदेखि लिएर उच्च पदस्थ कर्मचारीहरूलाई पनि हटाएको छ। त्यही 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 कन्टेक्स्टमा म पनि हटाइएको।
थोरै अलिकति अब व्यवहारिक कुराहरू गरौँ। मुलुकको आर्थिक विकासमा निम्ति के के कुराहरू जरुरत पर्दा रहेछन्?
मेन कुरा चाहिँ नि इन्फ्रास्ट्रक्चर चाहिँदो रहेछ। इन्फ्रास्ट्रक्चर चाहिँ नि डेभलप भयो भनेदेखि मानिसहरूको आफ्नो स्वफूर्त इन्टरप्राइजिङ इन्टरप्रेन्योरसिपबाट पसल थाप्ने, सर्भिस सेन्टर्सहरू खडा गर्ने, इन्डस्ट्रिज खडा गर्ने हुँदो रहेछ। त्यसरी एउटा इन्फ्रास्ट्रक्चर चाहिँदो रहेछ। दोस्रो कुरा चाहिँ नि हाम्रो शिक्षा प्रणाली चाहिँ नि क्लर्कहरूको काम गर्ने, सेक्रेटरीहरूको काम गर्ने त्यसलाई तयारी गर्नुको लागि कन्सिभ गरिएको चाहिँ नि पाठ्यक्रम नभएर कुनै एउटा टेक्निकल काम पनि गर्न सक्ने, कामी काम पनि गर्न सक्ने, टार्की काम पनि गर्न सक्ने, कर्मी काम पनि गर्न सक्ने, ढुकर्मी काम पनि गर्न सक्ने, अनि कम्प्युटर पनि चलाउन सक्ने, त्यस किसिमको एउटा पाठ्यक्रमहरू आयो भनेदेखि विकासलाई सजिलो हुने। अनि एन्टरप्रेन्योर्सहरूलाई चाहिँ नि इन्करेज गर्ने एउटा पोलिसी चाहियो। त्यो भयो भने हाम्रो नेपालमा पनि प्राकृतिक स्रोत साधन नभएको होइन, विकास हुन सक्छ।
मुलुकको आर्थिक विकासका निम्ति निजी क्षेत्रको भूमिका कस्तो देख्नुहुन्छ हजुरले?
पहिले निजी क्षेत्रसँग पैसै थिएन। त्यसले गर्दाखेरि सबै इन्डस्ट्रिजहरू सरकारले नै खडा गर्नु पऱ्यो, स्टेट क्यापिटलबाटै खडा भए। एडभर्टाइजमेन्ट फ्याक्ट्री, कपडा फ्याक्ट्री, सुरोट फ्याक्ट्रीहरू। अब पछिबाट प्राइभेट सेक्टरका मान्छेहरूसँग पनि पैसा भएर आयो, अनि उनीहरूले पनि प्राइभेट सेक्टर पनि अनि उनीहरूको पनि कन्ट्रिब्युसन नेसनको डेभलपमेन्टमा बढ्दै गएको छ। अब अहिले आएर त पब्लिक प्राइभेट पार्टनरसिप हुनैपर्छ भन्ने त कम्युनिस्टहरूले पनि स्वीकार गरिसकेका छन्, त्यो पनि भएको छ।
हस्, अब एकैछिन फेरि एउटा भिडियो बजाउँछौँ हामी। हामीले हिमालयन शमशेर राणालाई कसरी चिन्नुहुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कका हालका सिनियर डेप्युटी गभर्नर श्री चिन्तामणि शिवाकोटीज्यूलाई पनि सोधेका थियौँ। उहाँको केही सुन्छौँ अनि फेरि अगाडि बढ्छौँ।
यहाँहरूलाई धेरै धन्यवाद छ। नेपालको पहिलो अर्थ सचिव, नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर जसले हिमालयन शमशेर राणाको आज चाहिँ आदर गर्छौँ र आदर पनि हामी आदर गर्न पाइरहेका छौँ।
सुन्ने।
92 वर्षको उमेरसम्म पनि उहाँ एकदम तन्दुरुस्त, ठाउँमा हिँड्न सक्ने, होइन, बोल्न सक्ने, आफ्ना अनुभव सुनाउन सक्ने, सबैसँग सेयर गर्न चाहने, सोसियलाइज हुने यस्तो व्यक्तित्वको बारेमा केही भन्न पाउँ, बोल्न पाउँ, मैले आफूलाई गौरवान्वित ठान्दछु। अब भन त 2013 सालमा, 2012 सालमा राष्ट्र ब्याङ्क बनिएको, उहाँसँगको टिममा बसेर सक्रिय काम गर्नु बनेको भन्ने त हामीले पढेका कुरा हो। उहाँको 22 सालमा जन्मेको मान्छेले अब 13 सालमा कसरी ब्याङ्क स्थापना भयो वैशाख 14 गते, त्यो त मलाई स्मरण छैन। हामीले त यो सबै पढेका कुराहरू भनेको हो। र पछि पढाइको क्रममा उहाँले एक वर्ष हार्वर्ड बिजनेस स्कुलबाट लमा पनि एउटा डिग्री गर्नुभएको रहेछ, त्यो थाहा भयो। र उहाँले करियर चाहिँ सुरु गर्दा उहाँ विदेशबाट पढेर आएको बेलामा अब उहाँ राणा परिवारको त्यति बेलाका जमानामा अलिकति पढे लेखेको अब्बल दर्जाको भएको कारणले उहाँलाई सुवर्ण शमशेरले पहिलो नेपालको अर्थमन्त्रीले उहाँलाई पहिलो सचिव बनाउनु गर्नुभयो। पछि बिचमा उहाँले केही समय सचिव गरिसकेपछि उहाँ त्यही पढ्ने क्रममा हार्वर्ड जानुभयो। हार्वर्डबाट फर्केर आउँदा सचिव पद खाली थिएन। राष्ट्र ब्याङ्कको स्थापना गर्ने एउटा कन्सेप्ट अगाडि आएको थियो। त्यो कारणले गर्दा उहाँलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाइयो, पहिलो गभर्नर।
25 वर्षमै उहाँ चाहिँ गभर्नर हुनुभएको हो। त्यसले गर्दाखेरि एकदम यङ हुनुहुन्थ्यो। उहाँले राष्ट्र ब्याङ्कको 5 वर्ष गभर्नरसिप चलाइसक्दाखेरि पनि उहाँ एकदम यङ हुनुहुन्थ्यो। अनि उहाँले युएन जम्प गर्नुभयो र 26 वर्षसम्म उहाँले संयुक्त राष्ट्र सङ्घको विभिन्न ठाउँमा रहेर सेवा गर्नुभएको देखिन्छ। र त्यसबिचमा चाहिँ बर्मा, इन्डोनेसिया, पाकिस्तान जस्ता मुलुकहरूमा युएनको रिप्रेजेन्टेटिभ, रेजिडेन्ट र कोअर्डिनेटर भएर उहाँले काम गर्नुभएको देखिन्छ। सामाजिक सेवामा पनि त्यो थापाथलीको पञ्चायतको भत्किएर चाहिँ तहस नहस भएको बेला सबै मान्छेहरूलाई बोलाएर समाजसेवामा अग्रणी भएर उहाँले पैसा उठाएर त्यसको पुनर्निर्माण गर्नुभएको भनिन्छ। खेलकुदमा उहाँ राष्ट्रिय टिम एनआरटीको टिम क्याप्टेनै हो। उहाँ चाहिँ गल्फ र तपाईँको यो ब्रिज अझै पनि खेलिरहनुहुन्छ, अहिले 92 वर्षसम्म भनिन्छ। निरन्तर उहाँ पढाइ लेखाइ गर्नुहुन्छ। उहाँ बिब्लियोग्राफी, अर्थशास्त्र पढ्ने ठाउँ ठाउँमै हिँडेर चाहिँ घरमा गएर उठाउने नेपालमै।
क्लिप दिनुहोस् है, बोलेको क्लिप।
26 वर्षसम्म युएनडिपीमा काम गर्नुभयो, 24 वर्ष है, 24 वर्ष काम गर्नुभयो।
24।
अनि तपाईँ आफै नेपालको सरकारी पेसामा लागिरहेको मानिस, हुन त बिचमा राजा महेन्द्रले यहाँको पदच्युत गर्नुभयो, यद्यपि संयुक्त राष्ट्रसङ्घ जाने फेरि त्यो पनि एउटा जोसिलो साहस कसरी गर्नुभयो एकाएक?
त्यो 17 सालपछि नेपालको पोलिटिक्समा एउटा अराष्ट्रिय तत्त्व खोजेर अराष्ट्रिय तत्त्व को चाहिँ चार्ज लगाउने एउटा अभियान चाहिँ नि एक थरी मानिसको थियो कि। अनि मलाई पनि दुई तिनवटा अनुभव भयो कि।
अच्छा
एउटा चाहिँ अराष्ट्रिय तत्त्व पत्ता लगाउने जस्तो कोही ग्रुपहरू मेरो पछि लागेको छ भन्ने लगाएर एक दुईवटा घटना भयो, त्यो घटनाको कुरा नगरौँ।
अच्छा
त्यसले गर्दाखेरि म त्यहीँ बसिराखेँ भनेदेखि, नेपालमा बसिराखेँ भनेदेखि राष्ट्रिय तत्त्व भनेर फसाउँछ, किनभने म त बौद्ध प्रजातन्त्रमा आस्था राख्ने व्यक्ति हो, कामिएको व्यक्ति भए हुनाले भनेपछि यहाँ सेफ हुन्न भनेर युएनमा एप्लाई गरेर अनि युएनमा विदेश गएको।
हजुर हजुर। त्यति बेला थुप्रै मुलुक घुम्ने अनुभव पनि भयो।
मौका त्यस्तै पऱ्यो। अब पहिला त न्युयोर्कमै गएँ, 4जना बच्चाहरू थिए।
हजुर
यहाँ नोकर चाकर भएर घर व्यवहार चलिराखेको, त्यहाँ 4वटा बच्चाहरूलाई बेड टाइममा बेड टाइम स्टोरी भन्न हाल्नुपर्ने, अनि उनीहरू नसुतिकन अब सुत्न नपाइने, उनीहरूलाई उठाउनु पर्ने, नुहाइ धुवाइ गराउनु पर्ने, स्कुल पठाउनु पर्ने, मेरो श्रीमतीलाई साह्रै गाह्रो थियो कि।
हजुर हजुर।
त्यसो भएपछि न्युयोर्कमा चाहिँ बस्न नसक्ने भनेर फिल्ड जबलाई एप्लाई गर्दाखेरि अनि श्रीलङ्कामा आएँ, अफगानिस्तानमा आएँ, बर्मामा गएँ, इन्डोनेसियामा गएँ, पाकिस्तानमा गएँ, 24 वर्ष बिताएँ।
संयुक्त राष्ट्रसङ्घबाट फर्किएपछि के केमा व्यस्त हुनुभयो? अझ भनौँ, हिमालयन ब्याङ्कको स्थापना त्यही फर्किएपछिकै एउटा उपज हो।
अब मैले त अलिकति मेरो लाइफमा चाहिँ नि मेहनतै ज्यादा गर्नु परेको लाइफ भयो। 14 वर्षमा म्याट्रिक पास गरेँ हुँ, त्यसपछि एमए गरियो, एमए गरेर फर्किने बित्तिकै पुरा क्रान्तिकारी मुभमेन्टमा लागियो, त्यसपछि अर्थ सचिव भइयो।
हजुर
राष्ट्र ब्याङ्कको गभर्नर भएपछि युएनको जबमा पनि जोतिनु पर्ने धेरै। त्यसैले अब रिटायर भएपछि आरामसँग बस्ने, गोल्फ खेल्ने, म पप्लु सप्लु खेल्दैन, ब्रिज खेल्छु खासमा, अनि गोल्फ खेल्ने भनेको बोर भइँदो रहेछ। त्यसैले अब के गरौँ के गरौँ भनेपछि पहिला गोर्खा ब्रुअरी इस्टाब्लिस गरेँ। अब गोर्खा ब्रुअरी इस्टाब्लिस गरिसकेपछि अब त्यो नेपालमा इन्डस्ट्री चलाउँदाखेरिमा सरकारी कर्मचारीहरूलाई खुसी ल्याउनु पर्ने, साह्रै असजिलो पर्ने कि। अब एक्साइज डिपार्टमेन्टको मान्छेलाई फ्याक्ट्रीमा ज्वाइँ पाले जस्तो पाल्नुपर्ने, उसको चाहिँ डिमान्डहरूलाई मिट गर्ने नै असहज हुने, मेरो लागि यो ठिक भएन। यो पहिले अर्थ सचिव भएको, गभर्नर भएको मान्छे भनेर छोडेँ मैले त्यो दखलगरी। अनि आफूले अलिअलि जानेकै विषय ब्याङ्किङमै लागौँ भनेर हिमालयन ब्याङ्क खोलेको।
अब अलिकति हजुर,
मैले मात्रै खोल्ने होइन, अरूहरूसँग मिलेर चारवटा ग्रुपहरूसँग मिलेर खोल्ने।
बहुराष्ट्रिय कम्पनीसँग मिलेर खोल्ने चलन थियो क्यारे त्यति बेला होइन?
थियो जोइन्ट भेन्चर
जोइन्ट भेन्चर थोरै सुनाइदिनु न त्यो अनुभव।
अब नयाँ ब्याङ्क खोल्दाखेरिमा, नयाँ ब्याङ्कले लेटर अफ क्रेडिट खोल्दाखेरिमा अन्तर्राष्ट्रिय जगतमा त्यसलाई मान्यता दिँदैन, किन को हो को यो भनेर। त्यसैले एउटा नाम चलेको ब्याङ्कको ब्याकिङ चाहिन्छ। अब हिमालयन ब्याङ्क खोल्ने हामी निर्णय गरिसकेपछि कुन ब्याङ्कसँग जोइन्ट भेन्चर गर्ने भनेर ब्याङ्क अफ इन्डिया इन्ट्रेस्टेड छ भन्ने हामीलाई खबर आएर ब्याङ्क अफ इन्डियाको भास्करन भन्ने नामै आउँछ मलाई, र चिठी लेखेर पठाएँ। 3 महिनासम्म चिठीको एक्नोलेजमेन्ट पनि गर्नु भएन। फोन गर्दाखेरिमा फोन गर्नुभयो, म विदेश गएको थिएँ, जवाब पठाउँछु भनेर गर्नुभयो। भने हामीले के कन्क्लुजनमा आयो भने बिजनेस साह्रै सानो भोल्युम भएको हुनाले उहाँलाई इन्ट्रेस्ट छैन भनेपछि बेलायतका ब्याङ्कहरूसँग कुरा गऱ्यौँ, जर्मनीको ब्याङ्कसँग कुरा गऱ्यौँ, साह्रै बिजनेस थोरै भएको हुनाले र अरू तिनवटा जोइन्ट भेन्चर ब्याङ्क भइसकेको हुनाले कसैले पनि इन्ट्रेस्ट नदेखाएर आखिर दुईवटा ब्याङ्क अफ सेलोन, सिलोन होइन सेलोन, 4 वर्ष अगाडि खडा भएको एउटा धेरै पहिले वर्षदेखि काम गर्ने हबिब ब्याङ्क, दुईवटाले मात्रै इन्ट्रेस्ट देखाए। दुइटै ब्याङ्कमा गएँ म, पाकिस्तान पनि गएँ, श्रीलङ्का पनि गएँ र हबिब ब्याङ्क नै बेटर भनेर हबिब ब्याङ्कसँग।
हुन्छ, अब एकैछिन दर्शकहरूको प्रश्न लिन्छु, एउटा मात्र प्रश्न अहिलेलाई, त्यसपछि फेरि अगाडि बढ्छौँ।
नमस्कार सर, म Samudra Timalsina, bachelors in development studies third इयरबाट। मेरो प्रश्न हजुरलाई चाहिँ, हामीसँग अहिले नेपालमा एउटा स्थायी सरकार छ, कम्युनिस्ट सरकार छ। हुन त यो प्रश्न पछि पनि आउँथ्यो होला, तर मेरो प्रश्न चाहिँ तपाईँको पूर्व गभर्नर पनि अहिले अर्थमन्त्री हुनुहुन्छ, जो चाहिँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यू पनि हुनुहुन्छ। र यस्तो अवस्थामा हालका नेपालका केही अर्थ विश्लेषकको भनाइ मान्ने हो भने आर्थिक अवस्था देशको चाहिँ खस्कँदो छ, यो तरिकाले देशले आर्थिक अवस्थामा फड्को मार्न सक्दैन भन्ने एउटा भनाइ हामी सुन्न सक्छौँ। यस्तो अवस्थामा देशले यो स्थायी सरकार पाएको बेलामा आर्थिक अवस्थामा कसरी फड्को मार्न सक्छ, हजुरले हजुरको अनुभवको आधारमा भनिदिनु भयो भने खुसी हुन्थ्यो। धन्यवाद।
बहुतै राम्रो प्रश्न हो, गाह्रो पनि हो जवाब दिनलाई। अब दुईटा पाटो छ। अब अर्थ सचिव चाहिँ नि जाने बुझेको व्यक्ति अर्थ सचिव हुनुभयो, अर्थ सचिव अर्थमन्त्री हुनुभएको छ। उहाँ देवराज खतिवडाजी राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि धेरै सुधार गर्नुभयो ब्याङ्किङ क्षेत्रमा। अहिले हाम्रो ब्याङ्किङ वित्तीय क्षेत्र चाहिँ नि तुलनात्मक रूपले पाकिस्तान, इन्डिया, बङ्गलादेशसँग कम्पेयर गऱ्यो भने हेल्दियर छ हाम्रो ब्याङ्किङ वित्तीय क्षेत्र। त्यसैले उहाँ अब अर्थमन्त्री हुनुभएको हुनाले जाने बुझेको व्यक्ति, अब उहाँले अहिलेसम्म काम गरेकोबाट मेनली अर्थमन्त्रीले चाहिँ नि देशलाई टाट पल्टाउनु हुँदैन। मेन उहाँको त अर्थमन्त्री भएपछि देशलाई टाट पल्टाउनु दिनु भएन, ग्रिस जस्तो हुन दिनु भएन, भेनेजुएला जस्तो हुन दिनु भएन है। त्यसमा उहाँले धेरै क्रिटिसिजम भयो। पहिलो बजेट आउँदाखेरि पार्टीको चाहिँ नि पोपुलिस्टिक नाराहरू ल्याएन भन्ने, पोपुलिस्टिक कार्यक्रम ल्याएन भन्ने धेरै क्रिटिसिजम भयो। म अडिग भएर I think हाम्रो नेपालको चाहिँ नि, नेपाल राज्यको चाहिँ नि आर्थिक चाहिँ नि अवस्था चाहिँ नि उहाँले राम्रो डगमगाउन दिएर राख्नु भएको छ कि। तर विकनेस चाहिँ नि एउटा उहाँले गरेर मात्रै नहुने कुरा, ज्यादै सिरियस प्रब्लम के छ भने हामीले निर्यात बढाउन सकेन, आयात बढ्दै गयो। अब यो कम्युनिकेसन रिभोल्युसन भएको हुनाले गाउँ गाउँका मान्छेहरूलाई पनि टेलिभिजन हेरेर, मोबाइल हेरेर कन्ज्युमर गुड्सहरूप्रति उहाँहरूको चाहना, उहाँहरूको आसक्ति बढेर गएको हुनाले अब पहिले जस्तो चाहिँ नि जे गाउँघरमा जे उब्जनी भयो त्यही खाएर कोदो भएदेखि कोदो, मकै भए मकै, फापर भए फापर रोटी खाएर बाँच्ने कुरा आएन। त्यही भएको चाहिँ नि रुखो बोक्राहरूको लुगा लगाएर चित्त बुझाउने कुरा आएन कि त्यो इम्पोर्ट बढ्दै गएको छ। तर त्यसको अनुपातमा चाहिँ नि अब निर्यात कसरी बढाउने भन्ने बारेमा एउटा राष्ट्रिय अभियानै चलाउनु पर्ने त्यो चाहिँ नि हुन सकेको छैन। अहिले मेन चाहिँ नि अहिले हाम्रो नेपाल अहिले आर्थिक प्रब्लम हाम्रो अर्को 5-10 वर्षपछि कुन बेलामा हो हामीहरूको चाहिँ नि फरेन एक्सचेन्ज सर्टेज भएर चाहिँ नि ठुलो एउटा क्राइसिस आउँछ कि भन्ने कुरा छ। त्यतापट्टि चाहिँ नि एउटा राष्ट्रव्यापी एउटा अभियान, राष्ट्रव्यापी एउटा सम्बोधन चाहिँ नि हुन सकेको छैन भन्ने मलाई खड्केको कुरा चाहिँ त्यही हो।
तपाईँ गभर्नर छनौट समितिको सदस्य पनि हुनुहुन्छ अनि हिमालयन ब्याङ्कमा 8 वर्ष पनि बिताउनु भयो। हाल सोही ब्याङ्कमा प्रमुख सल्लाहकार समेत हुनुहुन्छ र परिवार वा आफन्तको कुरा गर्ने हो भने सबैजना यही पेसाप्रति आबद्ध। कहिलेकाहीँ स्वार्थ बाजिँदैन गभर्नर छनौट समितिमा रहिरहँदा?
होइन, परिवारमा चाहिँ त त्यस्तै भयो, ज्वाइँ पनि छोरा पनि दुइटै ब्याङ्कर, दुइटै ब्याङ्कर भए। दुईवटा छोरा छ, अर्को छोरा त ब्याङ्किङमा छैन। अब पहिलो गभर्नर भएको हुनाले र वित्तीय क्षेत्रमा अनुभव भएको हुनाले छनौटमा चाहिँ सधैँ पनि छनौट कमिटीमा पनि छैन, म कहिलेकाहीँ छैन, धेरै जसोमा छु, लास्ट वानमा थिएँ, अब फेरि हुन्छु भन्ने जस्तो लाग्दैन, तर म नभएको बेलामा पनि भएका छन्। अनि अब त्यो छनौट कमिटीमा हुँदाखेरिमा अर्थमन्त्री हुनुहुन्छ, अर्को इकोनोमिक्सहरू हुनुहुन्छ, हामीले प्रत्याशीहरू सबैको लालीबली हेरेर छानबिन गरेका हौँ। तर फ्रेङ्कली कुरा गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि गभर्मेन्टपट्टिबाट प्रधानमन्त्रीको ज्यादै नै अड्डी आउँछ कहिलेकाहीँ, त्यो केही लाग्दैन, त्यो भएको कुरा भन्नुपर्छ।
अन्त्यतर्फ छौँ। एउटा महत्त्वपूर्ण प्रश्न जस्तो लागेर धेरै जिज्ञासा म आफैलाई पनि लागेर सोधेको। करिब 3 वर्ष अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय 500 र 1000 रुपियाँका नोटमा लगाएको प्रतिबन्ध पश्चात नेपालमा रहेका भारतीय 500 र 1000का नोटहरू लगभग कागज बराबर नै भए। अर्थतन्त्रको ज्ञाता एवं जानकार भएकाले मुख्य दोषी कसलाई देख्नुहुन्छ यसको?
दुःख अचम्म लागेको छ मलाई। पहिले पनि डिमोनिटाइजेसन भयो, त्यो बेलामा साटिदिएको हो, यसपालि चाहिँ नि किन हो, मैले साटिदिन्छ जस्तो लागेको थियो तर साटिदिएन भारतीयहरूले। मेन उनीहरूको चाहिँ नि भनाइ के छ भने त्यो जाली नोटहरू यहाँ धेरै छन्, भारतीय जाली नोटहरू, खास गरेर पाकिस्तानीहरूले यहाँ जाली नोटहरू पठाएर टेरोरिस्टहरूलाई फन्डिङ गर्छ भन्ने त्यो उनीहरूलाई एउटा अब्सेसनै छ। पहिले पहिले नभएको होइन, भएको पनि हो, जाली नोटहरू आएकै हो, पत्ता लागेकै हो। त्यही कुरामा उहाँहरूले ट्रम्प कार्ड जस्तो भएर साइड दिएको छैन। त्यो मलाई अलि अचम्म लाग्यो। यतापट्टिबाट एडभोकेट राम्रोसँग यसको लागि हाम्रो सरकारको तर्फबाट एडभोकेसी नभएको हो कि प्रयास नभएको हो कि के हो, मान्छेले दुःख पाएको छ।
क वर्गको एक प्रतिष्ठित ब्याङ्कको आफै अहिले सल्लाहकार हुनुहुन्छ। पछिल्लो समयमा राष्ट्र ब्याङ्कले लिएको जुन मर्जिङ स्ट्राटेजी छ ब्याङ्कहरूको, अथवा चुक्ता पुँजी बढाउने एउटा निर्णय गर्यो बाध्यकारी जस्तो, कस्तो ठान्नुभयो?
अलि जबरजस्ती भयो भन्छु मैले। हरेक इकोनोमीको ग्रोथको एउटा पेस हुन्छ कि, त्यही पेस अनुसार बढ्दै बढ्दै गएको थियो, कारोबार बढ्दै गएको थियो, ब्याङ्कमा डिपोजिट बढ्दै गएको थियो, लोन बढ्दै गएको थियो। त्यसैले अब 2 अरब फिर्ता पुँजी भएका ब्याङ्कहरूले ओभर पिरियड अफ टाइम 3-4 वर्षमा 3, 4, 5, 6, 8 पुऱ्याउँथ्यो होला। 2 वर्षमै 2बाट 8 पुऱ्याउने भन्ने गभर्नर साहबको चाहिँ नि एउटा अभियान आयो। त्यो क्यापिटल बढाउनुपर्छ भने त राम्रै कुरा हो ब्याङ्कहरूको, तर 2 वर्ष बढाउनुपर्छ भन्दाखेरिमा धेरै प्रेसर पऱ्यो कि ब्याङ्कहरूलाई। 8 अरब त पुऱ्याउनै पऱ्यो, 8 अरब पुऱ्यायो। 8 अरब पुऱ्याएपछि इन्भेस्टर्सहरूले 8 अरबको चाहिँ रिटर्न चाहियो भन्न थाले। रिटर्न चाहियो भन्न थालेपछि अनिखेरि ब्याङ्कहरूले चाहिँ नि बेपत्ता ऋण बढाए। त्यसले गर्दाखेरि लिक्विडिटी क्राइसिस पऱ्यो, लिक्विडिटी क्रन्च पऱ्यो। अब अलिकति सम्हालिएर गएको छ।
16औं गभर्नरसम्म आइपुग्दा यहाँ आफै पनि गभर्नर हुनुभयो। कस्तो गभर्नर भयो भने राष्ट्र ब्याङ्कले राम्रो काम गर्न सक्छ जस्तो लाग्छ?
अब अर्थशास्त्रको अलिकति ज्ञान भएको, पब्लिक फाइनेन्सको ज्ञान भएको, ब्याङ्किङको ज्ञान भएको मान्छे चाहिने हो। त्यस कारणले सामान्यतया हाम्रो छिमेकी राष्ट्रहरूमा पनि फाइनेन्स मिनिस्ट्रीमा काम गरेका मान्छेहरू नै ब्याङ्कको गभर्नर भएको छ। कहिलेकाहीँ बाहिरबाट पनि एक्सपर्टहरू ल्याएको छ। इन्डियामा अहिले पहिले एउटा वेल नोन इकोनोमिस्टलाई ल्याएको थियो, उसले अलिकति त्यो इन्डस्ट्रियलिस्टहरूले अकुत अमाउन्ट चाहिँ नि सरकारी ब्याङ्कहरूबाट लोन लिएको कुरा उसले उठाएको हुनाले उसलाई हटाइयो र अहिले आएर चाहिँ नि फाइनेन्स मिनिस्ट्रीमा काम गरेको मान्छे राष्ट्र ब्याङ्क इन्डियाको राष्ट्र ब्याङ्कको गभर्नर भएको छ। अब यहाँ चाहिँ नि आएर पहिले पहिले जस्तो कि म पछि भेगबहादुरजी, यादव प्रसाद पन्तजी, कुलशेखर शर्माहरू यस्तै फाइनेन्स मिनिस्ट्रीमा काम गरेकै मान्छेहरू आए। अनि पछिबाट राष्ट्र ब्याङ्कमै बाट माथि उठेका मान्छेहरू पनि गभर्नर भए। त्यो छ। अब अहिले आएर चाहिँ मैले के देख्छु भने एउटा क्यान्डिडेट त राष्ट्र ब्याङ्कबाटै माथि उठेकै मान्छेलाई कन्सिडर गर्नु पऱ्यो। तर साथसाथै अहिले के आयो भने ब्याङ्किङ चाहिँ नि धेरै कम्प्लिकेटेड भएर गएको छ। यो इकोनोमिक डेभलपमेन्ट पनि कम्प्लिकेटेड भएर गएको छ, बिजनेस पनि कम्प्लिकेटेड भएर गएको छ। त्यस कारणले त्यो राष्ट्र ब्याङ्ककै माहौलमा माथि उठेको मान्छेहरू मात्रै नभएर अलिकति बाहिरको ब्याङ्किङ पनि अनुभव भएको, इन्टरनेसनल फाइनेन्सियल डेभलपमेन्ट्सहरू पनि ज्ञान भएको त्यस्तो मान्छेलाई पनि ल्याउनुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुरले नेपालको भावी दिन कस्तो देख्नुहुन्छ? हजुरले नेपालको भावी दिन कस्तो देख्नुहुन्छ?
भावी दिन?
हजुर।
क्लाइमेटिकली प्राकृतिक स्रोतले गर्दाखेरि यस्तो मुलुक कहाँ पाउनु, नेपाल जस्तो मुलुक कहाँ पाउनु?
हजुर।
म त धेरै ठाउँमा गएँ, इन्डोनेसियामा गएँ, पाकिस्तानमा पनि मरुभूमिहरूमा पनि पुगेँ। यस्तो विधि नेचरले चाहिँ नि निगाह गरेको यस्तो सुन्दर मुलुक छैन। तर यहाँ हामीले हाम्रो शासकहरूले चाहिँ नि हाम्रो चाहिँ नि प्राकृतिक स्रोतको चाहिँ नि उपयोग गरेर देशको जनताको चाहिँ नि समृद्धिको लागि भन्दा शासकहरूको चाहिँ समृद्धिको लागि नै सबै स्रोत साधन उपयोग गरेको हुनाले हामी पछाडि परेका होला। अब पोलिटिसियन आएपछि पनि त्यस्तै छाक देखियो फेरि। त्यसैले गर्दाखेरि हाम्रो स्रोत र साधनको सदुपयोग गर्यो भने भविष्य चाहिँ नि नराम्रो छैन, तर गाह्रो छ। अहिलेसम्मको छाँटकाँट हेर्दाखेरिमा शासकहरूको त्यही नै मनोवृत्ति चाहिँ त्यस्तै देखियो। चेन्ज होला, चेन्ज हुनु भन्ने
थकाइ लाग्यो यत्रो बेर बोल्दा?
लागेको छैन।
अन्त्यमा 92 वर्ष पुग्नुभयो, जीवनमा धेरै काम गर्नुभयो, आफैले अघि पनि भन्नुभयो परिश्रम गर्दा गर्दा जीवन बिताएँ, अझै पनि केही गर्न बाँकी छ जस्तो लाग्छ?
अब एक स्टेज अफ नेपालको एक पोलिटिक्सको एक स्टेजमा माओवादी चाहिँ सशस्त्र क्रान्ति आन्दोलन भएपछि धेरै धनजनको नोक्सान भयो है। धेरै धनजनको नोक्सान भएपछि मान्छेहरूले दसैँ तिहार पनि मनाउनु पाएन 3-4 वर्ष भनेर मैले नागरिक मञ्च भन्ने नेपाल नागरिक मञ्च खोलेर माओइस्टहरू र सरकारको बिचमा वार्ता हुनुपर्ने भन्ने कुरामा धेरै लागेँ म। अनि जब 12 बुँदे कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएपछि अब यसको नागरिक मञ्चको काम छैन, फेरि सिभिल सोसाइटी पनि त्यस्तो विधि प्रभावकारी हुन सकेन, किनभने कुनै पार्टीमा नलागेका सिभिल सोसाइटीका मेम्बर्सहरूको एउटा क्रिटिकल नम्बर चाहिँदो रहेछ। 300-400 जनाको एउटा मास भयो भने मात्रै प्रभावकारी हुँदो रहेछ। थोरै मान्छे औँलाले गर्ने मात्रै कतैपट्टि नलागेका मान्छेहरू तिनीहरूको भोइसै केही पनि नसुनिने, उनीहरूको सर्कलै सानो हुने भएपछि अब त्यो नागरिक मञ्च चाहिँ बन्द गर्ने भन्ने निर्णय गरेको थिएँ। तर म सँगसँगै काम गर्ने व्यक्तिहरूले त्यसलाई फेरि रिभाइभ गर्नु पर्यो भन्ने अहिले धेरै नै जोड गरेको हुनाले अब त्यो रिभाइभ गरौँ कि नगरौँ भन्ने म दोधारमा छु म। त्यस कारणले अब त्यो रिभाइभ गरेँ भनेदेखि म फेरि परिश्रम गर्न थाल्नेछु। तर अहिलेलाई म परिश्रम नगरेर बसेको छु।
हामी जस्ता विद्यार्थी, अन्त्यमा हामी जस्ता विद्यार्थीहरू जो इकोनोमिक्स अथवा अर्थतन्त्र सबै कुरा जान्न इच्छुक छौँ, यहाँलाई यसरी बोलाइरहेका छौँ, अन्त्यमा हामी जस्ता विद्यार्थीहरू अथवा किशोरहरूलाई के भन्नुहुन्छ?
एक त के भने मैले युएनडिपीमा काम गर्दाखेरि धेरै मुलुकका मान्छेहरूसँग सङ्गत गरेँ, दुई चारवटा मुलुकमा पनि काम गरेँ। मेन कुरा चाहिँ नि लाइफमा चाहिँ नि परिश्रमै गर्नुपर्ने रहेछ। अल्छी गरेर बसेपछि हेल्थलाई पनि फाइदा नहुने, प्रगति पनि गर्न नसक्ने हुनाले मेन कुरा विद्यार्थीहरूलाई त हार्डवर्क गर, डिसिप्लिन हो भन्छु म। अनि अर्को कुरा चाहिँ नि के भने अब अहिलेको चाहिँ नि जमानामा नेपालमा चाहिँ नि परिप्रेक्ष्यमा भन्दाखेरिमा मैले दुई तिनवटा कुरा देखेको छु। एउटा कुरा के भनेदेखि के गर्न सकिने हो त्यो त भन्न सक्दिनँ, तर भ्रष्टाचार ज्यादै मलाई लाग्यो। त्यसको बिब्लिकल टाइम्सदेखि पौराणिक टाइमदेखि नै सायद त्रेतायुगमा चाहिँ नि भ्रष्टाचार थिएन होला, तर द्वापर युगदेखि नै त भ्रष्टाचार देखिँदैछ। अब त्यसलाई अब सानोतिनो भ्रष्टाचार अनिवार्य छ सायद, तर नीतिगत भ्रष्टाचार चाहिँ नि ज्यादै भयावह छ। त्यसको लागि शिक्षित मानिसहरूले आवाज उठाउनु पर्यो, अपोज गर्नु पर्यो भन्छु म। अनि अर्को कुरा चाहिँ नि के भने अहिले नेपालमा चाहिँ नि विदेशी शक्तिहरूले चाहिँ नि झन्डै झन्डै इन्डियामा जस्तो हिन्दू मुसलमानको प्रब्लम छ त्यस्तै यहाँ पनि तराईवासी र पहाडियाहरूको प्रब्लम, शेर्पा गुरुङहरूको प्रब्लम यस्तो उठाउन तयार थिए। अब त्यो फर्चुनेटली त्यो फेज चाहिँ नि गएको जस्तो छ। तर एउटा नेपालको राष्ट्रियता के हो भन्ने मलाई के लाग्यो भने एउटा नेपालको राष्ट्रियताको एउटा डेफिनेसन हुनु पऱ्यो भन्छु म। किनभने नेपाली भने के हो? लडाइँमा लड्ने मर्सिनरी गोर्खाली हो कि चौकीदारी गर्ने नेपाली हो कि नेपाली भने के हो? नेपालीको चाहिँ पहिचान के हो? इमान्दार, हार्डवर्किङ के हो? अब अहिले त हामी नेपाली त अब नेपालको राष्ट्रियता भनेको अब पहिले पहिले गाली गर्दाखेरि ए ज्यापु भन्थे, गाली गर्दाखेरि ए थारू भन्ने थियो। अब त्यो त जमाना गयो। अब हामी थारू, ज्यापु, गुरुङ, मगर, बाहुन, छेत्री सबैको हामी एउटा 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 नेसन छौँ है। त्यो राष्ट्रियताको एउटा डेफिनेसन हुनु पऱ्यो। त्यसलाई सम्झिएर देशको प्रगतिमा हामीहरू लाग्नु पऱ्यो। मेरो चाहिँ भनाइ त्यही नै छ। र अर्को एन्डमा आज यो वैशाख 13 गते बढाउनु हो। वैशाख महिना मलाई भेरी स्पेसल छ, किनभने नयाँ वर्षको पहिलो महिना मात्र भएन कि वैशाख 13 गते मेरो विवाह भयो।
दिन बोलाउनु भयो। Thank you very much.
कस्तो लाग्यो संवाद?
अब मलाई मनमा लागेको कुरा भने अब यस्तो तामझामको साथ अन्तर्क्रिया हुन्छ भन्ने लागेको थिएन। म त तपाईँहरू स्टुडेन्टहरूले बोलाउनु हुने, स्टुडेन्टसँग बसेर इन्फर्मली कुरा गर्दा पनि यस्तो सबै भव्य गण्यमान्य व्यक्तिहरूको साथमा बसेर यस्तो अन्तर्क्रिया होला जस्तो लागेको थियो। त्यही पनि मनमा लागेको कुराहरू त्यो भने, अरू प्रश्नहरू छ भने।
हस्, वास्तवमै यो 92 वर्षको उमेर, 1984मा जन्म लिई 2000 लगभग 4-5 सालबाट निरन्तर रूपमा कार्यक्षेत्रमा लागि 8देखि 12 सालसम्मको अर्थ सचिवको यात्रा, 13देखि 17 सालसम्मको राष्ट्र बैंकको प्रथम गभर्नरको यात्रा अनि 17देखि करिब 24 वर्षसम्मको यहाँको संयुक्त राष्ट्रसङ्घको यात्रा सँगै अझै पनि भन्दै हुनुहुन्छ कि काम गर्न सके भने नागरिक मञ्चलाई पुनः बिउताउँछु। अनि भन्दै हुनुहुन्छ राष्ट्रियताको सरल अथवा एउटा ठेट परिभाषा हुनु पर्यो। अनि हामी वास्तवमै गौरवान्वित छौँ कि यहाँले नेपाल राष्ट्र बैंकमा, हामी अझ वित्तको स्टुडेन्ट अथवा विद्यार्थी भएकाले नेपाल राष्ट्र बैंकमा सुरुवात गरेकै दिन बोलाउन पायौँ, यहाँको विवाहको वर्षगाँठकै दिन बोलाउन पायौँ। धेरै खुसी लाग्यो र हामी जस्ता विद्यार्थीहरूको निमन्त्रणालाई स्वीकार दिनुभयो। अनि हामी जस्ता यहाँका नाति भन्न सुहाउने अथवा सामान्य भाषामा भन्दा आलाकाँचा विद्यार्थीहरूको प्रश्नलाई पनि सरल तरिकाले सामना गरिदिनु भयो अथवा सरल तरिकाले प्रश्नको उत्तर दिनुभयो। वास्तवमै यहाँलाई अझ यहाँको कृति पढ्न पाइयोस्, अझ यहाँको आप्तवचनहरू अझै पनि सुन्न पाइयोस् भन्दै यो विश्वास अनि यहाँको अन्त्यमा दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यो कार्यक्रमको दोस्रो सत्र यतै कतै म इजाजत गर्छु। नमस्ते।
Now, we're going to take a moment for the distribution of token of love for our honorable guest, Shri Himalaya Shamsher Jiu. Before distributing the token of love, our appreciation, sir, Shri Himalaya Shamsher Rana Jiu. We all gather here today to not just listen and contemplate the wisdom bestowed on us by you, but also to celebrate the charismatic life that has become to guide you the yachts of this country and greater and very possible heights. The first finance secretary, first governor, an industrialist, a private sector banker, a very skilled administrator, a civil society activist, a development promoter, and also, if we may add rather selfishly, advisor of National College. Your contribution to the nation and the world probably stand second to none. From your saying, "The happiest day of my life was when Rana regime was toppled," to later and also admonishingly expressing that the government does not trust the private sector capacity. You have been very active at this age as well as still contributing to Nepal in so many ways. This really excites us, and especially the youths of Nepal. The episode of National College Life Talk has become a memorable one, and also because of the situation the country finds itself in at the moment. On the behalf of whole National College family, allow us to thank you from the bottom of the heart for taking this time out and sharing your wealth of knowledge and gem of experiences. Thank you, sir. And I'd like to
We are nearly at the end of our program, and I must say that I find myself privileged and proud to have conducted such an historic event. I would like to take this opportunity to express my sincere gratitude towards every single one of you present here for taking out your time and gracing us with your presence and making this event such a success.
And last but not the least, I'd like to invite all the distinguished guests present here and all the audience to join us in very informal chit-chat session during refreshment. Saying this, I, Nripesh Thapa,
and I, Shreya Khakurel,
would like to take a leave. Cheers and have an amazing day ahead.